नमस्कार, स्वागत छ यहाँहरूलाई एम्बिसन गुरुबाट सञ्चालन भइरहेको यो ऱ्यापिड फायर सेसनमा। म सागर श्रेष्ठ उपस्थित भइसकेको छु, यहाँहरू पनि उपस्थित हुनुहोस्। ल आरतीजी नमस्कार, सीता पोखरेलजी यहाँलाई पनि नमस्कार। जति पनि साथीहरू जोडिनु भएको छ, पछिल्लो समय जोडिनु भएको, अघिल्लो समय जोडिनु भएको सम्पूर्ण साथीहरूलाई नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु एम्बिसन गुरुको यो ई-लर्निङ प्लेटफर्मबाट सन्तोष खड्का सरको फेसबुक पेज मार्फत जोडिनु भएको र भोलिपल्ट रेकर्डिङ हेर्ने सबैजना साथीहरूलाई नमस्कार है। ल साथीहरू, अब यहाँहरूलाई थाहा छँदैछ एम्बिसन गुरुले पछिल्लो समय व्यापक रूपमा क्लासहरू लगिरहेको छ हैन। अब मैले हिजो पनि तपाईँहरूलाई भनेको थिएँ नि, एम्बिसन गुरुमा अहिले यति बेला चाहिँ साथीहरू विशेष गरी फिजिकलमा, अनलाइनमा त यहाँहरू जोडिनु भएको नै छ। अब अनलाइनमा जोडिनु भएको साथीहरू चाहिँ अधिकांश साथीहरू भ्यालीभन्दा बाहिरको साथीहरू हुनुहुन्छ हैन। अब भ्यालीभन्दा बाहिरको साथीहरूलाई चाहिँ बेस्ट विकल्प भनेको अनलाइन नै हो, किनभने अब घर गाउँमा हुनुहुन्छ, आफ्नो पेसामा चाहिँ व्यस्त हुनुहुन्छ, काठमाडौँ आउने सहज परिस्थिति भइरहेको छैन। त्यस्तो अवस्थामा यहाँहरू भ्याली बाहिरबाट अनलाइनमा जोडिएर अनलाइनको माध्यमबाट गुणस्तरीय शिक्षा लिनको लागि वञ्चित नहुनुहोला। आज भर्खर लाइभ हेर्दै हुनुहुन्छ भने कमेन्टमा मी लेखिहाल्नुहोस्, हाम्रो एआई दाजुहरूले फोन गरिहाल्नुहुन्छ हैन। एआईले नम्बर फिल्टर गरेर अथवा तपाईँको चाहिँ च्याटलाई फिल्टर गरेर चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि हामीलाई डाटा प्रोभाइड गर्नुहुन्छ र त्यो डाटाको बेसमा चाहिँ तपाईँहरूलाई कल आउँछ है। अब भ्यालीमा हुनुभएको साथीहरू चाहिँ के गर्ने भनेदेखि नि सकेसम्म फिजिकल क्लासमा जोइन हुने क्या। यत्रो भ्यालीमा बस्नु भएको छ, कम्तीमा एकपटक भए पनि तपाईँले फिजिकल्ली चाहिँ क्लास लिनुहोस् न, फिजिकलको अनुभव गर्नुहोस् न, कसरी पढाइ हुन्छ, के गरी पढाइ हुन्छ भन्ने कुरा होइन, टिचरहरूले तपाईँलाई कसरी गाइड गर्नुहुन्छ, त्यसपछि तपाईँले चाहिँ पढ्ने मेसो, सबभन्दा मेन कुरा भनेको तपाईँले इन्टरेक्ट गर्न पाउनुहुन्छ क्या। अब अनलाइनमा चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ तपाईँले म्यासेज गराए गरे हुनुहुन्छ, म बोल्या बोलै छु होइन, एका दुई म्यासेजको रिप्लाई हुन्छ। तर फिजिकलमा चाहिँ तपाईँले आम्ने सामने बसेर चाहिँ कुरा गर्न सक्नुहुनेछ। त्यसको लागि फिजिकल क्लास आउनु पर्यो। भोलि ओरिएन्टेसन छ होइन, हाम्रो विकास सरको भोलि ओरिएन्टेसन क्लास रहेको छ, ट्याक्कसँगले आउने। कति बेला? बिहान 6:30 आउने। आउँदा आउँदै बाटोमा हराउनु भयो होइन, एम्बिसन गुरु देख्नु भएन भनेदेखि यो नम्बरमा तपाईँले फोन गर्ने, हेलो हजुर कहाँ छ एम्बिसन गुरु भनेर सोध्ने, हामी तपाईँलाई जानकारी गराउँछौँ र खुरुखुरु आउने, पढ्ने, ओरिएन्टेसन लिने होइन, जान्ने बुझ्ने। ल अब एलिस बाजी शिक्षक सेवा आयोगको अहिले चाहिँ अब हामीले क्लास गरिरहेको अवस्था छैन फिजिकलमा। अनलाइनमा चाहिँ हाम्रो 2082 को लागि भर्ना अभियान सुरु भइसकेको छ। फी जम्मा 5000 मात्रै छ। अब यसको लागि चाहिँ यहाँहरूले अनलाइनमा यो नम्बरमा ट्याक्कसँगले फोन गर्ने, फोन गरेर के गर्ने त भन्दाखेरि लो हजुर म त एम्बिसन गुरुमा फिजिकल अनलाइन पढिरहन्छु भन्ने। त्यसपछि प्रदीप सर मैले हजुरको म्यासेज देखेँ नि, कहाँ नगर्ने हजुरको, म रिप्लाई गर्छु हजुर है। अघि अलि व्यस्त व्यस्त थिएँ, हजुरको म्यासेज चाहिँ मैले देखिरहेको थिएँ आएको होइन, हेरेर रिप्लाई गर्छु। हस् ल, हस् हजुर। अब हेर्नु यति लामो म्यासेज लेख्नु भएको छ, मैले देख्दै देखिनँ, आज चस्मा ल्याएको छुइनँ। ल स्टार्ट गरेँ है त। आजको लागि पहिलो क्वेसन यहाँको स्क्रिनमा। ल पहिलो क्वेसन नै गजबको क्वेसन आइसकेको छ। सबैभन्दा धेरै समय क्षेत्र भएको देश फ्रान्स हो भने उक्त देशमा कतिवटा समय क्षेत्र रहेका छन्? 9, 10, 11, 12। ल कमेन्ट गर्नुहोस् त। ल सबैभन्दा धेरै समय क्षेत्र भएको देश फ्रान्स हो। यसको यहाँहरूले सही एन्सर कमेन्ट गरिसक्नु भएको छ होइन। भनेदेखि कतिवटा समय क्षेत्र रहेका छन् त भन्दाखेरि 12वटा समय क्षेत्र रहेको छ। अब के हुन्छ त भन्दाखेरि 1 डिग्री होइन, 1 डिग्री देशान्तर बराबर कति समय हुन्छ त भन्दाखेरि कति हुन्छ त भन्दा 4 मिनट हुन्छ, 4 मिनट। त्यसो भएदेखि 15 डिग्री बराबर, 15 डिग्री देशान्तर बराबर के हुन्छ त भन्दाखेरि साथीहरू 15 इन्टु 4 बराबर 60 मिनेट हुन्छ। यो 60 मिनेट भनेको कति हो त भन्दाखेरि 1 घन्टा हो। यो 1 घन्टा भन्नु नै के हो त भन्दाखेरि एक समय क्षेत्र हो। के हो त? एक समय क्षेत्र हो। यस्ता समय क्षेत्रहरू हाम्रो यो पृथ्वीमा चाहिँ कति छन् त भन्दाखेरि 24 समय क्षेत्र छन्, हैन? ल कसरी मेटिन्छ हेर्नुहोस् त, 24 समय क्षेत्र रहेको छ। हो, यो 24 समय क्षेत्रमध्ये 12 समय क्षेत्र चाहिँ कहाँनिर रहेको छ त भन्दाखेरि फ्रान्समा, अथवा 12 समय क्षेत्रलाई छुन्छ कुन देशले त भन्दाखेरि फ्रान्सले छुन्छ। यसरी तपाईँहरूको सही एन्सर चाहिँ के भयो त भन्दाखेरि अप्सन नम्बर डी भयो है। ल म क्वेसन नम्बर 2 तर्फ अगाडि बढेँ। मेरो आइडी यहाँ है, सागर श्रेष्ठ है, अनि फेरि नेपालीमा त्यही सागर श्रेष्ठ। ए हजुर, यहाँबाट तपाईँहरूले यसको मैले तपाईँहरूलाई पिडिएफ यहीँनिर राखिदिन्छु, यहाँबाट लिनुहोला। ल म क्वेसन नम्बर 2 तर्फ अगाडि बढेँ। यसको सही एन्सर दिनुहुने सबैजना साथीहरूलाई शुभकामना। पवनजी, ल म अगाडि बढेँ है त। हस्, क्वेसन नम्बर 2, युएनओको सुरक्षा परिषदमा नियुक्त भएको पछिल्लो 5 राष्ट्र देखाएका मध्ये कुन होइन? कोलम्बो, कङ्गो, लाटिभिया, पाकिस्तान। पछिल्लो समय नियुक्त भएका 5 राष्ट्रहरू है त। सही एन्सर कमेन्ट गर्नुहोस् त। ल मुकुन्दजीको मैले एउटा म्यासेजलाई सम्बोधन गरिहालेँ है। मलाई मन्जु म्यामले भन्नुभएको थियो, मैले भन्न बिर्सेछु, म्यामले फेरि मलाई गाली गर्नुहुन्छ तपाईँले नभनिदिने भनेर है। हेर्नुहोस् त, अफिसरको म साउन 4 गतेबाट है, हाम्रो मन्जु म्यामले भन्नुभयो है, यो चाहिँ साउन 4 गतेबाट के हुँदैछ त भन्दाखेरि नेपाली र इङ्ग्लिस मिडियमबाट, नेपाली प्लस इङ्ग्लिस मिडियमबाट चाहिँ रिटर्नको क्लास सुरु हुँदैछ। अब यहाँहरू सेक्सन अफिसरको तयारी गर्दै हुनुहुन्छ भनेदेखि यहाँहरू साउन 4 गतेबाट चाहिँ एम्बिसन गुरुको फिजिकल क्लासमा भिजिट गर्ने। अब फर मोर डिटेल्सको लागि तपाईँहरूले यो हटलाइन नम्बरमा कल गर्नुहोला अथवा यसको 96 मा चाहिँ कल गरेर अझै बुझ्न सक्नुहुनेछ। त्यस्तै गरी नासु खरिदारको पनि अहिले रिटर्न क्लास सुरु भइरहेको छ। नासु खरिदारको बिहान हैन, बिहान 6:30बाट क्लास भइरहेको छ। यदि तपाईँहरू पढ्न चाहनुहुन्छ भनेदेखि आउन सक्नुहुन्छ है। ल क्वेसन नम्बर हामी 2 तर्फ अगाडि बढौँ। मुकुन्द सर मैले त्यही भने है। ल हेर्नुहोस् त, यसको सही एन्सर के रहेको छ त भन्दाखेरि पाकिस्तान चाहिँ यसको पछिल्लो समय नियुक्त भएका सुरक्षा परिषदमा नियुक्त भएको राष्ट्र होइन। सुरक्षा परिषदमा नर्मल्ली 10वटा अस्थायी राष्ट्रहरू चाहिँ के हुन्छ त भन्दाखेरि अस्थायी राष्ट्रहरू नियुक्त हुन्छन्, 5वटा स्थायी राष्ट्रहरू हुन्छन् हैन। मैले तपाईँहरूलाई यसको बारेमा भनिसकेको छु बिएफको कार भनेर है। त्यस्तै गरी कार अब अस्थायी रूपमा नियुक्त हुने 10वटा राष्ट्रहरूमध्ये 5वटा राष्ट्र चाहिँ योभन्दा अगाडि भइसकेको छ। त्यसपछि अब 5वटा राष्ट्रहरू चाहिँ पछिल्लो समय भएको छ हैन। यो चाहिँ 2025 2026देखि 26 जनवरी 1 देखि 2027 जनवरी कतिसम्म त भन्दा डिसेम्बर 31सम्मको लागि चाहिँ नियुक्त भएका राष्ट्रहरू कतिवटा छन् त भन्दाखेरि 5वटा छन्। ती 5वटा राष्ट्रहरू के के हो भन्दा कोलम्बो एउटा हो, लाटिभिया दुईटा हो हैन, कङ्गो 3टा हो, त्यस्तै गरी अर्को भनेको लाइबेरिया 4 नम्बरमा लाइबेरिया एउटा चारौँ हो र पाँचौँमा चाहिँ कुन हो त भन्दाखेरि बहराइन हो है। यसलाई मैले सजिलो गरी सम्झिनको लागि चाहिँ एउटा सूत्र बनाएको थिएँ। त्यो सूत्र भनेको चाहिँ के हो त भन्दाखेरि हेर्नुहोस् त, तपाईँहरूले एरिया पढ्नुभयो है, A equal to L into B त सबैजनाले पढ्नुभयो होला हैन? हो। अब A equal to L into B, यसलाई के गरिदिनुहोस् त भन्दाखेरि यो एलाई चाहिँ सपोज गरिदिनुहोस् C equals to L into B। C भनेको चाहिँ के त भन्दा क्षेत्रफल, यसको स्क्वायर यसको स्क्वायर, यति गरिदिनुहोस् न। सी दुईटा, एउटा कुन त भन्दाखेरि कोलम्बो, अर्को कुन त कङ्गो। एल दुईटा, एउटा लाटिभिया, अर्को चाहिँ कुन त भन्दा लाइबेरिया। बी एउटा, बी भनेको बहराइन है। ल म अगाडि बढ्न चाहन्छु। क्वेसन नम्बर कतितर्फ त भन्दाखेरि क्वेसन नम्बर 3 तर्फ। यसको सही आन्सर यहाँहरूले दिइसक्नु भएको छ। जतिजना साथीहरूले यसको सही आन्सर दिनुभयो सबैजनालाई शुभकामना। क्वेसन नम्बर 3, नेपालसँग दौत्य सम्बन्ध कायम भएको अन्तिम मुलुक किरिबाटी कतिौँ मुलुक हो? 182औँ, 183औँ, 184औँ, 185औँ। ल कमेन्ट गर्नुहोस्। सही एन्सर फटाफट कमेन्ट गर्नुहोस् त। समय समाप्त भइसकेको छ। यहाँहरूले यसको पनि सही एन्सर कमेन्ट गरिसक्नुभयो। हो, तपाईँले भन्नुभयो ठिक हो, 183औँ PSCM सही एन्सर। सुवाङको बी आएको छ, सुवाङजी तपाईँको पनि ठिक भएको छ। भरत चन्दको पनि ठिक छ, आरती म्यामको पनि ठिक छ, अरू कमल सरको पनि ठिक छ, अरू रितु म्यामको पनि ठिक छ। ल ओके, तपाईँहरूले यसको सही एन्सर दिइसक्नु भएको छ। यसको सही एन्सर पक्कै पनि बी हुनुपर्छ, 183औँ राष्ट्र। 183औँ राष्ट्र कुन हो त भन्दा किरिबाटी हो। यो किरिबाटी कहिले नेपालसँग दौत्य सम्बन्ध कायम गर्न आइपुग्यो त भन्दाखेरि 2024 जुलाई 17मा चाहिँ के गर्यो त भन्दाखेरि नेपालसँग यसले दौत्य सम्बन्ध कायम गर्यो। अब नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने विषयमा पहिलो मुलुक चाहिँ कुन हो त भन्दाखेरि, पहिलो मुलुक कुन हो भन्दा बेलायत हो हैन। बेलायतले नेपालसँग कहिले दौत्य सम्बन्ध कायम गर्यो भन्दाखेरि 1816 मार्च कतिमा त मार्च 4 मा चाहिँ नेपालसँग दौत्य सम्बन्ध कायम गरेको सुगौली सन्धिपछि हैन। त्यस्तै गरी अर्को थाहा पाउनुपर्ने भनेको 2007 सालपछि नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पहिलो मुलुक कहिले भन्दाखेरि 2007 पछि। 2007 पछि कसले गरेको सबभन्दा सुरुमा भन्दाखेरि हाम्रो छिमेकी दाई ठुल्दाई चीनले गरेको हैन। चीनले कहिले गर्यो त भन्दाखेरि 1955 अगस्त कतिमा गरेको हो त भन्दाखेरि अगस्त 1 मा गरेको हैन। 183औँ राष्ट्र कुन हो त भन्दाखेरि किरिबाटी हो। 182औँ राष्ट्र चाहिँ कुन हो त भन्दा टोङ्गा है, टोङ्गा राष्ट्र। ल अब 184औँ कुन आउँछ let's see हैन। 17 वर्षको किरी रे सूत्र, फेरि यहाँ साथीहरूको फेरि नयाँ नयाँ सूत्र आउँछ, के गर्नु सकिन्न। ल क्वेसन नम्बर 4 तर्फ अगाडि बढे है त। युएनइपी को प्रधान कार्यालय कहाँ रहेको छ? नैरोबी, त्यो नैरोबी हो है, Nairobi, Washington DC, Geneva, Paris. ल समय समाप्त भइसकेको छ। यहाँहरूले यसको पनि सही एन्सर कमेन्ट गरिसक्नु भएको छ, तर तपाईँहरूको कमेन्ट सिङ्क भइरहेको छैन। युएनइपी को प्रधान कार्यालय तपाईँहरूले सी लेखिरहनु भएको छ। Deepa Gharti Magar A, Erina Manandhar A, Laxman Oli A, अरू मनबहादुर बुढा क। सक्यो, म अगाडि बढौँ। ल कल्पना महरा, इनर्जित सी सर भन्दै हुनुहुन्छ, रितु ए, इन्ताज हो, इन्ताजजीको सी आइरहेको छ। अब सी भन्ने साथीहरूले चाहिँ बिगार्नुभयो जस्तो मलाई लागिरहेको छ। हेर्नुहोस् त, यसको सही आन्सर के रहेको छ त भन्दाखेरि नैरोबी हो। यो नैरेबी भन्दा पनि नैरोबी हो। यो नैरोबी भनेको चाहिँ कुन देशमा पर्छ त भन्दा केनिया देशमा पर्छ हैन, केनिया। यो युएनइपी भनेको United Nations Environment BOR ENPI programme है। यसको स्थापना, यसको सुरुवात चाहिँ कहिलेबाट भएको त भन्दा 1972 जुन कतिबाट भएको त भन्दा जुन 5बाट भएको। यो जुन 5 भनेको के हो त भन्दाखेरि विश्व वातावरण दिवस पनि हो, विश्व वातावरण दिवस हैन। यो विश्व वातावरण दिवस 2025 को नारा चाहिँ के हो त भन्दाखेरि 2025 को नारा के हो त भन्दा बिट प्लास्टिक पल्युसन। ल, अलिकति तपाईहरुलाई मैले यसमा समसामयिक पनि मिसाइदिएँ है। ल ठिक छ, म अगाडि बढ्न चाहे अर्को क्वेसनतर्फ। क्वेसन नम्बर कति त भन्दाखेरि क्वेसन नम्बर 5 तर्फ। ल, सातौं कृषि गणना 2078 अनुसार बढी कृषि भूमि भएको पहिलो जिल्ला कुन हो? मोरङ, झापा, सिराहा, सप्तरी। ल कमेन्ट गर्नुहोस् त। सही आन्सर कमेन्ट गर्नुहोस् त। समय समाप्त भइसकेको छ। यहाँहरूले यसको सही आन्सर पक्कै पनि लगाइसक्नुभयो हैन? हो, पवन कुमार छेत्रीजीले बी लगाउनु भएको छ, हेमाजीले ए लगाउनु भएको छ। अरू अब अरूको त देखिएन नि। गुटुटो आयो, बालिकाको बी, सीताको बी हैन, मुक्तिनाथ हो, मुक्तिनाथ अधिकारी बी, आरतीको बी, गीताको ए, पर्मिलाको सी। ल, यसको सही आन्सर रहेको छ मोरङ। सबभन्दा बढी कहाँ छ त भन्दा मोरङमा छ। सातौं कृषि गणना 2078 अनुसार सबैभन्दा बढी कृषि भूमि भएका 5 जिल्लाहरू, बढी कृषि भूमि भएका 5 जिल्ला क्रमशः है त। सबभन्दा बढी मोरङमा छ। मोरङको मान्छे कहाँ झर्छ त भन्दा झापामा झर्छ हैन। झापाबाट कहाँ पुग्छ त भन्दाखेरि ऊ के अरे कमलेश फुलबारीमा पुग्छ हैन। कमलेश फुलबारी कहाँ छ त भन्दा सिराहामा छ हैन। सिराहाबाट ऊ कहाँ पुग्छ त भन्दाखेरि सर्लाही पुग्छ। सर्लाहीबाट फर्केर फेरि ऊ कहाँ आउँछ? सप्तरीमा आउँछ। यी 5वटा जिल्लाहरू। अब यसलाई तपाईँले कसरी सम्झन सक्नुहुन्छ? कम भएका, यो चाहिँ बढी भएका, अब कम कृषि भूमि भएका, हेर्नुहोस् त, भएका 5 जिल्लाहरू, 5 जिल्ला। अब हाम्रो हिमालपारीका दुईवटा जिल्लाहरू सम्झिनुहोस्, कुन त भन्दाखेरि सबभन्दा सुरुमा मनाङ, त्यसपछि कुन त मुस्ताङ। नेपालको सबभन्दा ठुलो जिल्ला सम्झिनुहोस्, कुन त भन्दा डोल्पा। त्यसपछि अर्को सम्झिनुहोस् रसुवा, र अर्को कुन त अस्ति भर्खरै साक्षर जिल्ला भएको जिल्ला हुम्ला। सक्यो, यति त हो। ल, अब तपाईँलाई सर्लाही सम्झिन त सजिलो भइहाल्यो नि चौथो नम्बरमा, होइन त? ल ओके, म क्वेसन नम्बर 6 तर्फ अगाडि बढेँ। यसको यदि तपाईँले सही एन्सर कमेन्ट गर्नुभएको छ भने you are जिनियस मोरङले जित्यो रे। के जित्यो हजुर पदमजी? ल क्वेसन नम्बर 6, यसको सही एन्सर कमेन्ट गर्नुहोस्। दीर्घकालीन लक्ष्य 2021 सरी 2100 2101 अनुसार नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान गरिएको छ? 10.1, 10.3, 10.5, 10.7। ल कमेन्ट गर्नुहोस् त। हिमाल पारीका दुई जिल्ला। कृषि भूमि बढी भएको चाहिँ यो आर्थिक के भन्छ अरे आर्थिक सर्वेक्षण अनुसार होइन क्या, कृषि जनगणना, कृषि गणना अनुसार हो है। कृषि गणना अनुसार, कृषि गणना 2018 78को प्रतिवेदनमा एकपल्ट हेर्नु ल है। अब फेरि यो डाटा चाहिँ धेरैवटा सोर्सबाट आउने हुन्छ, कुन सोर्सबाट आएको भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट भयो है त। ल हेर्नुहोस् त, दीर्घकालीन लक्ष्य 2021, फेरि 2021 भन्दै रहेछु, 2100 अथवा 2101 अनुसार नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ त भन्दाखेरि 10.5% हुने अनुमान गरिएको छ होइन। अब यो पुग्छ पुग्दैन चाहिँ थाहा छैन अहिले। अब यसलाई विभिन्न उसले प्रक्षेपण गरेको छ, अनुमान गरेको छ। जस्तै सोह्रौँ योजनाले के भन्छ त भन्दाखेरि हेर्नुहोस् है त, धेरैवटा प्रतिवेदन हेर्नुपर्छ नि त। सोह्रौँ योजनाको लक्ष्य कति रहेको छ भन्दा 7.3% पुर्याउने लक्ष्य रहेको छ। अब हाम्रो 2082-83 को बजेट हेर्नुहुन्छ भने 2083 को बजेट हेर्नुहुन्छ भने बजेटले चाहिँ के भन्छ त भन्दाखेरि 6% भन्छ होइन। त्यस्तै गरी तपाईँ आर्थिक सर्वेक्षण हेर्नुहुन्छ भनेदेखि आर्थिक सर्वेक्षण कति त भन्दाखेरि 2081-82लाई यदि हेर्नुहुन्छ भने के भन्छ त भन्दाखेरि 4.61% भनेर भन्छ क्या होइन। ल मिल्छ नि हजुर, पढेपछि त मिलिहाल्छ नि। तपाईँले यो के भन्छ आर्थिक विकाससँग यति कुराहरू चाहिँ आर्थिक विकाससँग नछुटाइकन हेर्नु होला। आर्थिक विकास भन्दा नि वृद्धि दर भनौँ, वृद्धि दर। ल दीर्घकालीनले के भन्छ, सोह्रौँले के भन्छ, बजेटले के भन्छ, आर्थिक सर्वेक्षणले के भन्छ। म क्वेसन नम्बर अर्को क्वेसनतर्फ अगाडि बढ्न चाहन्छु, त्यो हो क्वेसन नम्बर 7। सिउडीको बोटलाई कुल देवता मान्ने जाति तलका मध्ये कुन हो? चेपाङ, मेचे, मगर, बनकडिया। ल दिनुहोस् त एन्सर। ल साथीहरूले यसको सही एन्सर दिइसक्नुभयो। मगर त होइन अरे। अप्सराजी सियोर हो आफू? ल के थाहा हुन पनि सक्छ होइन। आफ्नो जाति चाहिँ भनिहालौँ न होइन, किन राख्नु भनेर हो। ल मनोजीको बी आएको छ, नवीन घरती मगरको बी आइसकेको छ, हेमा तोलाङ्गीको ए आएको छ होइन। चेपाङ फिक्स मेचे भन्दै हुनुहुन्छ, निमराजजीको आइसकेको छ, मेचे मेचे। अब साथीहरू फेरि दिइहाल्नुहुन्छ क्या एन्सर। चिउरीको चिल्लो पात हो। ल मेचे भन्ने साथीहरूलाई बधाई छ। सिउडीको बोटलाई कुल देवता मान्ने जाति चाहिँ कुन हो त भन्दाखेरि मेचे हो होइन। चेपाङ भनेको चाहिँ के हो त भन्दाखेरि चिउरीको चिल्लो पात होइन। चिउरीको बोट के गर्ने त भन्दाखेरि चिउरीको बोट दाइजोमा दिने दाइजो, ज्वाइँलाई दाइजो के दिने त भन्दा चिउरीको बोट दिने जाति चाहिँ कुन हो त भन्दा चेपाङ हो। मगर भनेको चाहिँ आदिवासी जनजातिमा सबैभन्दा बढी जनसङ्ख्या भएको जनजाति के भएको त? सबैभन्दा बढी जनसङ्ख्या। ल हेर्नुहोस् त, नेपालमा मगर कति छन् कति छन्। बनकडिया, बनकडिया भनेको चाहिँ फिरन्ते जाति, फिरन्ते, फिरन्ते भनेको घुमिरहने होइन, कहिले कता कहिले कता कहिले कता घुमिरहने जाति चाहिँ कुन हो त भन्दाखेरि यी फिरन्ते जाति, त्यो भनेको बनकडिया हो होइन। ल क्वेसन नम्बर 8 तर्फ अगाडि बढ्यो। यसको सही एन्सर मिलाउने सबैजना साथीहरूलाई शुभकामना। एकेनजी किन ढिलो आउनुभयो? झुकिनु, तपाईँहरू झुकिनुहुन्छ भनेर मैले चेपाङ राखिदिएँ हो क्या। ल क्वेसन नम्बर 8, 18 पुराणहरूमध्ये सबैभन्दा कान्छो पुराण कुन हो? स्कन्द, मार्कण्डे, वायु, अग्नि। ल दिनुहोस् त सही एन्सर। अब बाहुन बाजेहरूले यसको सही एन्सर दिनु पर्यो है। ल समय समाप्त भइसकेको छ। यहाँहरूले यसको सही एन्सर पक्कै पनि दिइसक्नुभयो होला। अब यहाँ पुराण पढेर सुनेर होइन साथीहरूले ध्वस्तै पारिसक्नु भयो होला कि के हो भन्नुहोस् त मनोज सर, के हो कुरो? अब यहाँ तपाईँले यसलाई स्पष्ट पारिदिनु पर्यो। अन्जुजीको पनि डी आइसकेको छ, लक्ष्मीजीको पनि, लक्ष्मीको ए आएको रहेछ, आरतीको डी होइन, बलबहादुर सर म्याम चाहिँ म एकैचोटि भन्छु ल। स्वस्तिका म्यामको डी आएको छ, कल्पना डी होइन, माला यादव आइसक्नु भएको रहेछ। तपाईँ कहाँ जानुभएको थियो यत्रो दिन? ल यहाँहरूको एन्सर पक्कै पनि ठिक भइसकेको छ। अग्नि पुराण रहेको छ सबैभन्दा कान्छो पुराण। अब तपाईँहरूलाई सबैभन्दा ठुलो पुराण भनेर सोध्यो भने के भन्ने? यदि ठुलो कसैले भनेर सोध्छ भने स्कन्द पुराण भनेर भन्नु पर्यो होइन। 18वटा पुराणहरू छ। अनि त्यसपछि अब तपाईँहरूलाई सानो सानो भनेर सोध्यो भने चाहिँ के भन्नु पर्यो त भन्दाखेरि मार्कण्डे पुराण भन्नु पर्यो। र तपाईँहरूलाई पुरानो भनेर सोध्यो भने चाहिँ, पुरानो भनेर सोध्यो भने चाहिँ के भन्नु पर्यो त भन्दाखेरि वायु पुराण भन्नु पर्यो। भनेदेखि तपाईँहरूलाई कान्छो भनेर सोध्यो भने अथवा अन्तिम भनेर सोध्यो भने, अन्तिम भनेर सोध्यो भने के भन्ने त भन्दाखेरि तपाईँहरूले अग्नि पुराण भन्नु पर्यो। पुराणका लेखक अथवा रचयिता को हो भन्यो भने, रचयिता को हो भनेर सोध्यो भने तपाईँले के भन्नु पर्यो त भन्दाखेरि वेद व्यास भन्नु पर्यो है। त्यति भनिदिनु पर्यो, बाँकी कुरो छोडिदिनुहोस्। ल ठिक छ। अब सुन्नु पनि ठुलो कुरा हो नि त, सुन्दाखेरि चाहिँ धेरै जानिन्छ क्या पढ्दाखेरि भन्दा है त। ल अब यहाँको श्लोकहरू कति श्लोकहरू त जानिँदैन होला उल्था नगरेसम्म होइन। ल क्वेसन नम्बर 9 तर्फ अगाडि बढे। नाथुराम गोडसेलाई कहिले मृत्युदण्ड दिएको थियो? 1948 जनवरी 26, 1949 नोभेम्बर 15, 1948 नोभेम्बर 15, 1949 जनवरी 26। ल झुकिनुहोस् त एकछिन। समय समाप्त भइसकेको छ यहाँहरूको। यहाँहरूले यसको सही एन्सर दिनुभयो। सीता पोखरेलजी बिगार्ने भन्नुभएको छ। किन बिगार्नु भयो? पनिसमेन्ट दिउँ है। ल ठिक छ, बिग्रिन्छ। अब कहिलेकाहीँ जानेको कुरा त इक्जाममा बिगारेर आइन्छ, यो त अभ्यास हो होइन।
बिग्रिन्छ नि, स्वाभाविक हो। अब त्यो बिग्रिसकेपछि त्यहाँबाट करेक्सन गर्नु चाहिँ इम्पोर्टेन्ट कुरा हो क्या, होइन? गल्ती गर्नु ठुलो कुरा होइन, त्यो गल्तीलाई चाहिँ सुधार्नु, त्यो गल्तीबाट चाहिँ पाठ सिक्नु चाहिँ ठुलो कुरा हो। हामीलाई हरेक कुरा, चाहे त्यो राम्रो कुरा होस् अथवा भनौँ त्यो खुसी होस् अथवा त्यो दुःख होस्, त्यसले हामीलाई केही न केही सिकाएर केही न केही बुझाएर नै जान्छ क्या। अब यहाँ बिगार्नुभयो के भयो त? तपाईँलाई याद रहोस् न अर्कोपल्ट कहीँ तपाईँलाई झुकिएर सोधिहाल्यो भने त्यसको एन्सर मिलाउनुहोस् न, होइन? अझ बढी हामीले अभ्यास गरेका कुराहरूले तपाईँलाई परीक्षालाई सजिलो होस्, तपाईँले चाहिँ होइन पढ्ने आयामहरूलाई चाहिँ बुझ्नुहोस् भन्ने हो नि त। यो ऱ्यापिड फायर गर्नुको मतलब त्यही हो नि त। हामीले यहाँनिर कुनै एउटा टपिकलाई चाहिँ सिरियल्ली पढाइ हुन्छौँ त? हुँदैनौँ। तपाईँहरूले पढ्नुभएको टपिकबाट त्यो टपिकमा कति गहिरेर जानुभएको छ, त्यो टपिकबाट आएका क्वेसनहरूलाई तपाईँले कसरी ट्याकल गर्न सक्नुहुन्छ, त्यति कन्सेप्ट लिने होइन यहाँबाट तपाईँले। त्योभन्दा अरू केही छ त? छैन नि। कि मैले विज्ञापन गर्छु होइन? ल ओके, हेर्नुहोस् त यसको सही एन्सर कहिले रहेको छ त भन्दा 1949 नोभेम्बर 15 को दिन चाहिँ उसलाई के गरियो त भन्दाखेरि मृत्युदण्ड दियो। मृत्युदण्ड दिनुको कारण के हो त भन्दाखेरि उनले 1948 जनवरी 26 मा चाहिँ महात्मा गान्धीलाई चाहिँ के गरेका थिए त भन्दाखेरि गोली हानेर हत्या गरेको थियो, होइन? गोली हानेर हत्या गरेको थियो। अब त्यो हत्याको अभियोगमा चाहिँ उनलाई के गरियो त भन्दा 1949 नोभेम्बर 15 मा चाहिँ मृत्युदण्ड दियो, होइन? मृत्युदण्ड दियो। अब उसले गोली किन हाने त भन्दाखेरि यो महात्मा गान्धीले नै के गरेका थिए त भन्दाखेरि पाकिस्तान र भारतलाई चाहिँ टुक्र्याएका थिए भन्ने उसको चाहिँ, भारतलाई टुक्र्याएको थियो भन्ने उसको चाहिँ के थियो त भन्दा मान्यता थियो, होइन? यो देशद्रोही हो, यसलाई मारिदिनुपर्छ भने मारिदिए, त्यति हो नि त। ल हस्, हामी अगाडि बढ्छौँ। क्वेसन नम्बर कति त भन्दाखेरि क्वेसन नम्बर 10 तर्फ अगाडि बढ्छौँ है त। ल क्वेसन नम्बर 10 को सही आन्सर यहाँहरूले कमेन्ट गर्नुहोला। बिग्रिन्छ हजुर, तपाईँहरूलाई बिगार्नेलाई त मैले यो अप्सन राखिदिए हो। अब तपाईँहरूको दिमागमा त यही अप्सन थियो नि त, होइन? यो भएपछि त बिग्रिहाल्छ नि। ल क्वेसन नम्बर 10। मनोजी त्यही भएर राखे हो अप्सन। से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति वर्ग किलोमिटर रहेको छ? 3555 वर्ग किलोमिटर, 3535 वर्ग किलोमिटर, 3636 वर्ग किलोमिटर, 1500 वर्ग किलोमिटर। ल सही आन्सर कमेन्ट गर्नुहोस् त। ल यहाँहरूले यसको सही आन्सर कमेन्ट गरिसक्नुभयो। अब यो त तपाईँहरूको लागि इजी क्वेसन रह्यो होइन त। अब योभन्दा इजी क्वेसनहरू कुनै आउँछ त? आउँदैन नि त, होइन? ल यसको सही आन्सर यहाँहरूले कमेन्ट गर्नुभयो। सही आन्सर कति रहेको छ त भन्दाखेरि 5555 वर्ग किलोमिटर रहेको छ। यो नेपालको सबैभन्दा के हो त? नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो, सबैभन्दा ठुलो, होइन? र सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज चाहिँ कुन हो त भन्दाखेरि सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज हो निकुञ्ज, त्यो भनेको कुन हो त भन्दा रारा राष्ट्रिय निकुञ्ज हो, राष्ट्रिय निकुञ्ज। ल अब यो से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको स्थापना कहिले भयो त भन्दाखेरि यदि तपाईँलाई स्थापना कसैले सोध्छ भने तपाईँले के भन्नु पर्यो भन्दा 2040 भन्नु पर्यो। यदि अवस्थिति जिल्ला सोध्छ भने, अवस्थित जिल्ला सोध्छ भने तपाईँले कि डोल्पा भन्नु पर्यो, होइन, यसको साइडमा मुगु भन्नु पर्यो है। ल यति कुरा तपाईँले आफ्नो दिमागमा चाहिँ राख्नु पर्यो, बाँकी कुरो छोडिदिनुहोस्। हामी क्वेसन नम्बर 11 तर्फ अगाडि बढ्छौँ। यसको सही आन्सर दिनुहुने सबैजना साथीहरूलाई शुभकामना, होइन? अघि एकजनाले भन्दै हुनुहुन्थ्यो खरिदारको बारेमा भनिदिन्न भनेर, कसलाई कविताजी? म त खान्न नि फेरि। रिप्लाई गर्नुभएको रहेछ अन्जुजीलाई। ल खरदारको भोलि ओरिएन्टेसन बिहान 6:30 बजे ट्याक्क आउने, ओरिएन्टेसनमा बस्ने, मजाले पढ्ने, मजाले बुझ्ने, त्यति त हो। पर्सि आइतबारबाट खुरुखुरु पढ्न आउने। अब एम्बिसन गुरुमा बवाल क्लास भइरहेको छ हैन, अनलाइन फिजिकल दुइटैमा भइरहेको छ। ल ऊ मनोजीको सूत्र आएको छ फेरि, ऊ स्थापनाको आधारमा सम्झिने सूत्र रे, चिरा के हो, चिरा बसला सेख मसी बासुप। ल क्वेसन नम्बर 11, अरुण उपत्यका कुन जिल्लामा अवस्थित रहेको छ? सिन्धुपाल्चोक, रसुवा, सङ्खुवासभा, धादिङ। ल कमेन्ट गर्नुहोस् त। स्वस्तिकाजी एकछिन पर्खनुहोस्, वेट। ल अरुण उपत्यका कुन जिल्लामा अवस्थित रहेको छ? अब यहाँहरूले अरुण उपत्यका भनेको विश्वको सबैभन्दा गहिरो उपत्यका भनेर पढ्नुभयो होला, कुन जिल्लामा छ त थाहा छैन होला हैन। ल यसको सही एन्सर रहेको छ सङ्खुवासभा। यसको गहिराई कति रहेको छ त भन्दाखेरि गहिराई है, गहिराई कति रहेको छ भन्दा 8391 मिटर रहेको छ, मिटर गहिरो रहेको छ, गहिरो हैन। यो अरुण उपत्यका के हो त भन्दाखेरि विश्वको गहिरो उपत्यका हो, विश्वको गहिरो उपत्यका। यदि म गलत छुइनँ भने चरा धेरै पाइने उपत्यका पनि हो हैन, चरा धेरै पाइने हैन त। यो कहाँ छ त भन्दा सङ्खुवासभा जिल्लामा रहेको छ। ल सङ्खुवासभाका साथीहरूले ठाउँ मान्ने हैन, मेरो जिल्लामा छ भनेर। अब यहाँ मेरो फेसबुक आइडी माग्दै हुनुहुन्थ्यो, फेसबुक आइडी मैले त यहाँ तपाईँहरूलाई दिइहाल्छु नि हजुर। SAGAR SHRES स्वस्तिकाजी तपाईँलाई। ल यसमा चाहिँ विशेष गरी मैले के राख्छु त भन्दाखेरि समसामयिक अपडेटहरू राख्छु हैन, त्यसपछि अर्को भनेको ऱ्यापिड फायरको पिडिएफ राख्छु हैन, अर्को भनेको बुधबारको ज्ञानसागर राख्छु, त्यति हो। ल म क्वेसन नम्बर 12 तर्फ अगाडि बढेँ। क्वेसन नम्बर 12 को एन्सर लेख्नको लागि साथीहरू are you ready? ल क्वेसन नम्बर 12 यहाँहरूको स्क्रिनमा। येल्लोस्टोन राष्ट्रिय निकुञ्ज कुन देशमा अवस्थित रहेको छ? Denmark, America, Canada, Mexico. ल येल्लोस्टोन। ल हस् हजुर, यहाँहरूले सही एन्सर कमेन्ट गर्दै गर्नुहोला हैन। म अगाडि बढ्न चाहन्छु। ल पार्वती न्यौपाने खड्का ए लेख्नु भएको छ, नरेन्द्र रोकाया सी, ममताजी हाल 900 प्रकारका चराहरू नेपालमा पाइन्छन् है, 900। ल यसको सही एन्सर यहाँहरूले दिइसक्नु भएको छ हैन। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी अमेरिका है। ल हेर्नुहोस् त, येल्लोस्टोन राष्ट्रिय निकुञ्ज कुन देशमा अवस्थित रहेको छ त भन्दाखेरि अमेरिकामा अवस्थित रहेको छ हैन। यो नेपालको, सरी नेपालको भनाएछ, विश्वको सबैभन्दा पहिलो राष्ट्रिय निकुञ्ज हुनुपर्छ, पहिलो राष्ट्रिय निकुञ्ज हुनुपर्छ। स्थापनाको आधारमा 1972मा चाहिँ यसको के भएको त भन्दाखेरि स्थापना भएको हो है। येल्लोस्टोन यो अमेरिकामा छ। अब साथीहरू यहाँ धेरैजनाले हस् हजुर बिलिजार्जी, यहाँलाई हार्दिक स्वागत छ। धेरैजनाले क्यानाडा भनेर लेखिरहनु भएको छ। क्यानाडामा चाहिँ कुन हो त भन्दाखेरि नर्थ इस्ट हो, नर्थ इस्ट हो, नर्थ इस्ट नेसनल पार्क है, नेसनल पार्क कहाँ छ त भन्दाखेरि क्यानाडामा छ। यो नर्थ इस्ट नेसनल पार्क भनेको चाहिँ विश्वको सबैभन्दा ठुलो है, विश्वको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो। यी ठुलो राष्ट्रिय निकुञ्ज यो कहाँ पर्छ त साथीहरू भन्दा यो पर्छ क्यानाडामा पर्छ हैन। ल ऊ अब हाम्रो मनोजीले फेरि यति लामो दिइसक्नु भएको छ हैन, ऊ निसाजीको फेरि अर्ना पुतलीदेखि लिएर आइसक्यो। ल क्वेसन नम्बर 13 तर्फ अगाडि बढे। ग्यालिलियन मुनमा तल दिएका मध्ये कुन उपग्रह पर्दैन? कलिस्टो, इओ, युरोपा, माथिका कुनै पनि होइन। ल एन्सर कमेन्ट गर्दै गर्नुहोस् त, फटाफट एन्सर कमेन्ट गर्नुहोस्। यहाँहरूले यसको सही एन्सर कमेन्ट गरिसक्नु भएको छ। ग्यालिलियन कस्तो घाँटी चिस बसेको सी भन्दै हुनुहुन्छ। हेर्नुहोस् त क्वेसन पढ्नुहोस् त, ग्यालिलियन मुनमा तल दिएका मध्ये कुन उपग्रह पर्दैन भनेको छ। नपर्ने त कुनै पनि छैन, सबै पर्छन् हैन। कलिस्टो पनि पर्यो, अथवा यसलाई क्यालिस्टो पनि भन्नु होला तपाईँहरूले, इओ पनि पर्यो हैन, युरोपा पनि पर्यो। अझ यो ग्यालिलियन मुनमा अर्को पनि के पर्यो त भन्दाखेरि ग्यानिमेड पनि पर्यो। यो ग्यालिलियन मुन पत्ता लगाउने मान्छे चाहिँ को हो त भन्दाखेरि ग्यालिलियो ग्यालिली। उनले कहिले पत्ता लगाएका थिए त भन्दाखेरि 1916मा हो। एकपल्ट कमेन्ट गर्नुहोस् त यो डेट कहिले पत्ता लगाएको? 1916 जनवरी 16, जनवरी 17, जनवरी 16 जस्तो लाग्थ्यो। एकपल्ट यो डेट कमेन्ट गर्नुहोस् त। ग्यालिलियन मुन कसले पत्ता लगाएको हुन् त? ग्यालिलियो ग्यालिलीले पत्ता लगाएका हुन्। त्यहाँनिर कलिस्टो, इओ, युरोपा जस्ता के थिए त भन्दाखेरि उपग्रहहरू रहेका थिए। एकपल्ट कमेन्ट गर्नुहोस् त, कन्फ्युज भए। ए 1610 हो। ल धन्यवाद। 1610 जनवरी कति त भन्दाखेरि 10मै हो यो। त्यसो भए हैन 10मा चाहिँ के गरेका थिए त भन्दा उनले यी ग्रहहरू पत्ता लगाएका थिए, ग्रह होइन उपग्रहहरू पत्ता लगाएका थिए हैन। त्यति मात्रै होइन, उनले 1610मै के पनि गरेका थिए त भन्दाखेरि शनि ग्रह पनि पत्ता लगाएका थिए। ल म क्वेसन नम्बर 14 तर्फ अगाडि बढेँ। Thank you है सबैजना साथीहरूलाई, thank you. Sir net प्रब्लमले, ए हजुर के भन्छ अरे भाइ नेट राख्नुहोस् न, अर्को के अरे कुन नेट एकदमै धेरै चलेको नेपालमा, त्यो नेट राख्नुहोस् न। ल क्वेसन नम्बर 14, यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। युनेस्कोले तयार पारेको म्याप अफ वर्ल्ड हेरिटेजमा नेपालको कुन फोटो समावेश गरिएको छ? भक्तपुर दरबार क्षेत्र, पाटन दरबार क्षेत्र, हनुमान ढोका दरबार क्षेत्र, पशुपतिनाथ। ल do comment. युनेस्कोले तयार पारेको म्याप अफ वर्ल्ड हेरिटेज है, एकदमै महत्त्वपूर्ण क्वेसन छ।
ल, समय समाप्त भइसकेको छ। यसको सही आन्सर यहाँहरूले कमेन्ट गरिसक्नुभयो हैन कि कोही बाँकी हुनुहुन्छ? ल, सही आन्सर भक्तपुर रहेको छ। जतिजना साथीहरूले ए लगाउनु भएको छ हैन, तपाईहरुको आन्सर मिलिसकेको छ। I think map of world हेरिटेजमा 9वटा फोटोहरू समावेश गरिएको छ। 9वटा फोटोमध्ये नेपालको विश्व सम्पदा सूचीमा सूचीकृत भएको सम्पदा कुन रहेको छ त भन्दाखेरि भक्तपुर दरबार क्षेत्र रहेको छ। विश्व सम्पदा सूचीमा नेपालको तर्फबाट विश्व सम्पदा सूचीमा नेपालको तर्फबाट कतिवटा सम्पदाहरू छन् त भन्दाखेरि 10वटा सम्पदाहरू रहेका छन्। अब युनेस्को तपाईहरुलाई जिन्दगीमा डुबाउनु पर्यो भने के सोधिन सक्छ त भन्दाखेरि स्थापना सोधिन सक्छ हैन। स्थापना कहिले भयो त भन्दाखेरि 1946 नोभेम्बर कतिमा भयो त? नोभेम्बर 16मा यसको के भयो? स्थापना भयो हैन। नेपालले यसको सदस्यता कहिले लियो त भन्दाखेरि नेपालले यसको सदस्यता कहिले लियो? 1953 मे 1 मा चाहिँ के गर्यो त भन्दाखेरि नेपालले युनेस्को सदस्यता ग्रहण गर्यो 1953 मे 1। अब तपाईहरुलाई योभन्दा पनि डुबाउनु पर्यो नि के सोधिन सक्छ त भन्दा यसको फुल फर्म सोधिन सक्छ। सायद एकचोटि सोधे क्यारे, युनाइटेड नेसन्स एजुकेसनल साइन्टिफिक, अर्को के? कल्चर, अर्को अर्गनाइजेसन हैन, ORGANIZATION। ल, यहाँबाट तपाईहरुलाई आउन सक्ने कुराहरू यिनै हुन् है। म अर्को क्वेसनतर्फ अगाडि बढ्न चाहे। क्वेसन नम्बर लास्ट क्वेसन रहेको छ। ल, क्वेसन नम्बर 15, 45 होइन 46 हो। अङ्ग्रेजी साहित्यका महाकवि भनेर कसलाई चिनिन्छ? Laxmiprasad Devkota, William Shakespeare, Rabindranath Tagore, Karl Marx. ल, यसको सही आन्सर कमेन्ट गर्नुहोस् त। ल, यहाँहरूले यसको सही आन्सर कमेन्ट गरिसक्नु भएको छ। बी is 100% भन्दै हुनुहुन्छ, कसैले सी लगाइराख्नु भएको छ, कसैले डी लगाइराख्नु भएको छ, कसैको त अघिकै आएको होला। जतिजना साथीहरूले जे लगाउनु भएको छ यहाँहरूको के भन्दै हुनुहुन्थ्यो गयो। सुवाङजीले बी लगाउनु भएको छ, सरस्वती सी, विशाल बी हैन, 15 को बी। ल, यस्तो छिटो छिटो स्किप भइरहेको छ। निस्मा आलेजीले पनि सी लगाउनु भएको छ। विलियम सेक्सपियर, विलियम सेक्सपियर चाहिँ को हुन् त भन्दाखेरि अङ्ग्रेजी साहित्यका महाकवि हुन्। अब उहाँको बारेमा धेरै थाहा पाउनु पर्दैन, एउटै कृति थाहा पाउनुहोस्, त्यो के हो त भन्दा Romeo and Juliet, Juliet, Romeo and Juliet कृतिका लेखक को हुन् त? विलियम सेक्सपियर हुन्। लक्ष्मीप्रसाद देवकोटा उता रोमियो एन्ड जुलिएट, यता मुना मदन, यी यो दुईटा थाहा पाउनुहोस्। रविन्द्रनाथ ट्यागोर भनेका को हुन् त भन्दाखेरि एसिया महादेशबाट सबैभन्दा पहिला नोबेल पुरस्कार पाउने साहित्यकार को हुन् त भन्दा रविन्द्रनाथ ट्यागोर हुन् हैन। ल, यसको सही आन्सर दिनुहुने सबैजना साथीहरूलाई शुभकामना। जतिजना साथीहरूले सही आन्सर दिनुभयो तपाईँहरूलाई सबैजनालाई शुभकामना व्यक्त गर्न चाहन्छु। र ऱ्यापिड फायर हेरेर बस्ने, खेल्ने हैन, भरे के भन्छ रेकर्डेड हेर्ने, लाइभ सकिसकेपछि हेर्ने, सबैजनालाई धन्यवाद। ल, 15वटामा 12वटा मिल्यो भन्नुभएको छ।
I am very sad. आरतीजी, स्याड नहुनुहोस् है। ल, अब त्यही हो, मैले भन्ने यो अभ्यास हो, बुझ्नुभयो नि। यहाँ तपाईँहरूको फाइनल होइन नि त, जति मिलाउन सक्नुहुन्छ मिलाउनुहोस्, नसकेकोलाई अभ्यास गर्नुहोस् होइन। अब यसै गरी तपाईँहरूलाई एम्बिसन गुरुमा आनन्दले बसेर पढ्न मन छ भने भोलि ओरिएन्टेसन क्लासमा आउनुहोस्। अनलाइनमा पनि हुन्छ है, अनलाइनमा पनि क्लासहरू भइरहेको छ। यहाँहरू अनलाइनमा यदि भ्याली बाहिर हुनुहुन्छ भने धेरै दुःख नगर्ने, अनलाइनबाटै पढ्ने। मैले अघि पनि भने अनलाइनको लागि हाम्रो हटलाइन नम्बर रहेको छ, हाम्रो विभिन्न साइट्सहरू रहेको छ जहाँबाट तपाईँले सजिलै हामीसँग कम्युनिकेट गर्न सक्नुहुन्छ। हाम्रो फेसबुक, वाट्सएप, टिकटक होइन, जहाँबाट पनि तपाईँहरूले कमेन्ट गर्न, म्यासेज गर्न सक्नुहुन्छ, हाम्रो एपबाटै पनि गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई नयाँ क्लास लिन मन छ भनेदेखि तपाईँहरूले यो हटलाइन नम्बरमा कल गर्ने र होइन तपाईँलाई फिजिकल आएर पढ्न मन छ भनेदेखि चाहिँ तपाईँहरूले के गर्ने त भन्दाखेरि यो हटलाइन नम्बरमा कल गर्ने। यसमा कल गरेर तपाईँले क्लास लिन सक्नुहुन्छ, क्लासको बारेमा बुझ्न सक्नुहुन्छ। तपाईँको लागि एम्बिसन गुरु 24 आवर्स सर्भिस गर्नको लागि रेडी छ। अब तपाईँको काम भनेको आउने, पढ्ने, ज्ञान लिने, जाने, परीक्षामा सहभागी हुने, परीक्षामा फारम भरेर सहभागी हुने, नाम निकाल्ने, शिक्षकलाई होइन लड्डु लिएर आउने, त्यति हो। सृजनाजी म भनिदिन्छु, हस्, बुधबारको पनि भनिदिन्छु, शनिबारको पनि भनिदिन्छु है त। ल हस्, हुन्छ, हामी फेरि भोलि 9 बजे भेट्नेछौँ। त्यतिन्जेलसम्म स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला। भोलि शुक्रबार होइन, भोलि हामी फिजिकल आउनुभएको साथीहरूलाई ओरिएन्टेसन क्लासमा भेट्नेछौँ भनेदेखि अनलाइनका साथीहरूलाई भोलि 9 बजे फेरि ऱ्यापिड फायर सेसनमा भेट्नेछौँ। अलमोस्ट 10 बज्न लाग्यो, त्यतिन्जेलसम्म see you, good night, bye. ल, मैले यसको फिडब्याक अघि मेरो भनेको फेसबुक पेजमा राखिदिनेछु। Good night, हस्।